यस्तो छ क्या, भर्खर अब म त्यो साइबर ब्युरो जान लाग्छु कि भर्खर अहिले।
मैले
म मेरो खाना तयार हुँदैछ, अब थोरै यति त खाएर निस्किनु पर्यो।
ए
अब त्यो त के हुन्छ र खाना मिठो त त्यही पनि अब तनावमा भएपछि
ल हाम्रो साथीहरूले यहाँ।
के हुन्छ, जे चाहेको त्यही छैन, नभएपछि के गर्ने। मेरो जिन्दगी नै दुःखै दुःखले घेरेको रहेछ। मलाई थाहा छ, म भोगिरहेको मान्छेलाई। लाइभलाई सेयर पनि गर्नुहोला सबैजनाले। मैले भने म अब लगभग आफ्नो काम गरेर म चाहिँ साइबर ब्युरो जाने कुरा गरिरहेको छु। साथीहरू सुनिराख्नु भएको छ। मलाई चाहिँ नराम्रो सचिनको त्यो क्रियाभित्र बस्दा चाहिँ नि नराम्रो भन्नेहरू, लेख्नेहरू, स्ट्याटस लेख्नेहरूलाई तिनीहरूलाई राम्रो होला र ल साथीहरू भन्नु त, त्यस्तो मान्छेहरूलाई राम्रो हुन्छ र भन्नु न साथीहरू।
खै देखाउनु त हेलो त खै।
यदि सचिनको लागि मैले त्यति नै मुद्दा हालेर तिनीहरूलाई कारबाही गरेन भने त सचिनको लागि सचिनले त मलाई सराप छ के, सचिनलाई मैले तार्नु छ के, स्वर्गमा पुऱ्याउनु छ कि मेरो छोरालाई मैले। साथीहरू मलाई नराम्रो भन्नेहरूले धेरै चेताउन नि पर्ने छ के। धेरैले चाहिँ भन्छ नि सचिन परियार यस्तो, सचिन परियार उस्तो। म आज जाँदैछु के त्यहाँ, म गएर मुद्दा लेखेर हाल्दा बित्तिकै सचिन परियारलाई, सचिन परियारको नाम बेचेर भाइरल हुन खोज्ने र अनि मलाई बदनामी गराउने अनि मेरो घर फ्यामिलीलाई सिद्धाउन खोज्ने, नराम्रो बनाएर, अनि हामी बाँचेका त कमसेकम हामी बाँचेकालाई हौसला दिने बेलामा झन् सिद्धाउने नै हो र भने त्यो पनि तरिका हुन्छ त साथीहरू। ल भन्नुहोस्, हौसला दिने हो नि मान्छेलाई अगाडि बढाउनलाई त हौसला बढ्ने हो नि त, होइन त? भन्नुहोस् त। मान्छेलाई नराम्रो काम गराउन त नराम्रो काम गराउँ, नराम्रो गराउँ, नराम्रो बनाऊ भन्ने कसैलाई रहर त हुँदैन के साथीहरू, कसैलाई रहर हुन्न क्या। मान्छेलाई नराम्रो गराउँ, नराम्रो बनाऊ, मान्छेसँग नराम्रो बोल्न पाउँदो भन्ने कहिल्यै पनि मनमा मेरो त्यस्तो लाग्दैन खासमा साथीहरू। म यस्तो मान्छे यस्तै, म बोल्दाखेरि अलिकता हुन्छ नि टडक मडक टाइपको, त्यो देखेर मलाई गाली गर्ने हो। जनताले गाली ताली त बराबर नै हुन्छ, केही फरक पर्दैन हैन। तर माथि टपमा हुने मेरो साथीलाई फलो गरिदिनु होला। मलाई माया धेरै 1600 कोइन फाल्नु भएको छ, उहाँले मलाई सपोर्ट गर्नुभएको छ 1600 कोइन फालेर। उहाँलाई माथि टपमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ आइडीलाई फलो गर्नुहोस्, सबैजनाले फलो गर्नुहोला भन्दै अहिलेलाई म अब साथीहरू लगभग छुट्टिन्छु होला। अब म चाहिँ मेरो कामतिर लाग्छु, म यो लाइभतिर भन्दा नि मेरो काम के हो कामतिर लाग्छु है साथीहरू। अब लगभग मेरो यो म अलि बेर पनि भयो म लाइभ बसेको।
फोन देऊको।
मेरो टपमा हुने आइडीलाई फलो गर्नुहोला। मैले फलो गरिसकेका साथीहरूले मलाई साथी बनाएर हौसला बढाइदिनु होला।
त पछि के अरे कतातिर लिएर आउने बेला।
यस्तो भनेर
त्यो टाँसो चाहिँ पनि परिरहेको छ टाँसो।
फेरि यसले गिदाम लागेको बिगारिदिएको, यसले फेरि चुप्पै लाग्यो।
सबै मिलेर मलाई साथ दिनुहोस् साथीहरू, म केही गर्न चाहन्छु के।
दाँत केही थिएनन् यस्तै।
हेलो हेलो हजुर।
भान्जाका त छोटै छोटो छन् त्यो सानो जस्तै।
ओहो हजुर, हामी यस्तो भयो बाबुको व्रतबन्ध नगरेको, त्यो भएर हामी हिजो चोखियौँ हामी 7 दिनको दिन। हजुर।
छैनन्, थिएनन् दाँतै।
हजुर, कहाँबाट हजुर? हजुर, यही शान्तिनगर भन्नाले यो बानेश्वर शान्तिनगर? ए हजुर। म चाहिँ यता यो तारकेश्वर पर्छ क्या, यो त टोल चाहिँ म चाहिँ घलेपुल भन्ने ठाउँमा बस पार्कतिर।
जुम्राले त कपाल।
हजुर, कहिले भेट्नुहुन्छ हजुर? ए हेर्नु न, अब मलाई भन्दै हुनुहुन्थ्यो कतारतिरबाट फोन गरेर दाइले, विनोद दाईहरूले नि, धेरै मान्छे हुनुहुन्छ, चिन्ता नगर्नु, त्यहाँ दाईहरू भेट्नुहुन्छ तपाईँलाई भन्दै हुनुहुन्थ्यो। 7 दिनको दिन बाबु व्रतबन्ध नगरेको भएर 7 दिनको दिन चोखिएको हामी खासमा। अब आज अब 8 दिन भइगयो के अरे। अब हामी यसो म नि हिँड्न कहीँ सकेको छैन। मलाई त्यो सचिनको विषयमा नराम्रो नराम्रो न्युज हाल्नेहरू अनि त्यो झाँक्रीहरूलाई त्यो छ नि त्यस्ता त्यस्ता भिडियो बनाउनेलाई म साइबर क्राइम जान लागेको छु कि सर अहिले भर्खर। त्यही भएर अनि के हुन्छ हजुरलाई म कल गर्छु नि सर। नारायण। ए ल हस् हस् सर, म हजुरलाई कल गर्छु। हस् हस्।
किताब कहिले आएर शिवानी मने फुटाउनु शिवानी।
दाइ आफ्नो गफ गरिरहनु भएको छ दाइ हौ। साथीहरू उता के हेर्दै हुनुहुन्छ? दाईको धेरै मान्छे हुनुहुन्छ, सबैजना साथीहरू हाम्रो देवेन्द्र परियार कलौटे दाई हुनुहुन्छ।
पुरै यत्रै ठेका फालिदिएका मामा।
सबैजना अगाडि बढौँ, सबै वर्ष भन्दै हुनुहुन्छ। ल हेरौँ तपाईँले लाइन फाल्ने भने कतिखेर फाल्नु हुँदो रहेछ हेर्छु नि म। अहिलेसम्म टिम मेम्बर त बन्नु भएको छैन सर तपाईँ। विरोध खोली के हो? विरोध खोली फ्यान क्लब। ल हाम्रो दाई आइरहनु भएको छ। दाई हजुर त नन स्टप देख्दै हुनुहुन्छ त, कराकै हुनुहुन्छ।
म अब यस्तो छ क्या, भर्खर अब म त्यो साइबर ब्युरो जान लाग्छु कि भर्खर अहिले।
मैले थाहा पाएँ, मैले अघि सुरुदेखि लाइभ हेरिरहेको थिएँ अनि म नि यसो आएर जोड्यौँ भनेर सोचेको, साथीहरू जोडिरहनु भएको छ।
त्यही भएर म साइबर ब्युरो जाउँ भनेर चाहिँ तयारीमा छु। म अघि नैदेखि लाइभमा नि आएर म धेरै साथीहरूलाई भने, मसँग 10,000सम्म मान्छे हुनुहुन्थ्यो, सबैसँग म अब छुटिन्छु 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 भन्दा भन्दै बसिरहेको कि भर्खरसम्म। मेरो खाना तयार हुँदैछ, अब थोरै यति त खाएर निस्किनु पर्यो।
ए
अब त्यो त के हुन्छ र खाना मिठो त, त्यही पनि अब तनावमा भएपछि।
ल ल हाम्रो साथीहरूले यहाँ don't talk मिले कलौटे गुड मर्निङ।
मेरो फोन चार्जमा राखिदिनु भान्जा।
ऊ नगराउनु नि भान्जा, मलाई झ्याउ हुन्छ यहाँ।
राख्नु के अब खाना खान पर्यो। राख्नु अब।
ल,
ए दुखेर छ।
सबैजना साथीहरूलाई म अब लगभग छुटिन्छु। मलाई एकदम माया गर्ने धेरैजना हुनुहुन्छ, सबैजनालाई एकदम सम्मान छ। मलाई सचिनलाई माया गर्ने हुनुहुन्छ, मेरो छोरालाई जति माया गर्नुहुन्छ मलाई नि त्यति माया गर्नुभयो। मैले यस्तो माया पाएँ, यो माया भनेको मलाई एकदम दुखेको घाउलाई मलम लाए जस्तो माया हो। यो माया भनेको एकदम राम्रो माया गर्नुभयो, मलाई एकदम धेरै खुसी लाग्यो। म चाहिँ खुसी त के हुने, हजुरहरूको सामु भन्न पर्ने बाध्य भएर बोल्न पर्ने बाध्य हुन्छु, त्यो भएर म भनेको हुन्छु। साथीहरू, मलाई 20,000 जनाले लाइभ सेयर पनि गरिदिनु भयो, 2,000 जनाले लाइभ सेयर पनि गरिदिनु भएको छ। अनि मलाई धेरैजना साथीहरूले हेर्दै पनि हुनुहुन्छ। अनि सम्पूर्णजनामा एकदम तपाईँहरूलाई एकदम धन्यवाद। सचिन परियारको विषयमा के छ, अरू के हुन्छ, तपाईँहरूलाई म न्युज अपडेट गराउनको लागि सङ्गम परियार अफिसियल युट्युब अफिसियल टिकटकबाट नि आउनेछ र यो तेजेन्द्र परियार टिकटक अफिसियलबाट नि आउनेछ। अनि सचिन परियार अफिसियल युट्युब च्यानल पनि छ साथीहरू, सबैजना गएर सचिन परियार अफिसियल युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब सबैजनाले यति जतिले मेरो टिकटकमा हुनुहुन्छ त्यतिले गएर हेरिदिनु भयो भने, अनि भिडियो म हिजो एउटा बोलेर हालेको छु, म र यही सर्ट लाएर बोलेको छु, धेरै भिडियो पनि छैन, 4-5वटा भिडियो हालेको छु। त्यसमा गएर सब्सक्राइब गरिदिनु भयो भने मलाई छिटै त्यो च्यानलबाट म तपाईँहरूको सामु राम्रा राम्रा काम गरेको, राम्रा राम्रा कामहरू अगाडि ल्याएर आउनेछु। तपाईँहरूले जस्तो सोच्नु भएको छ त्यस्तै तेजेन्द्रलाई राम्रो काम गर्नुपर्छ भन्ने सोच्नु भएको छ। तेजेन्द्रले जस्तो तपाईँहरूले सोच्नु भएको छ त्यस्तै काम मैले गर्नेछु। तपाईँहरूले मलाई यस्तै हौसला माया गरिदिनु भयो भने यो जति माया मलाई के नै चाहिन्छ र यस्तै माया गरिदिइराख्नु होला, त्यही भन्न चाहन्छु। अरू त के भनौँ र, म अब दुखी मान्छे, अब यस्तै छ, दुःख त छ नै, अब के गर्ने होइन त साथीहरू। सबैजनाले ल भन्नु न, अब दुःख त छ होइन, मलाई म छु नआत्तिनु भन्नुभएको छ, धेरैजनाले हामी छौँ भन्नुभएको छ। यही मलाई माया भनेकै यही हो के, तपाईँहरूले यति नै माया गरिदिनु भएको छ कि यति धेरै, यो मायाभन्दा मैले
खाने त उठ्नु त अब खाना खानु।
के भनौँ र है।
राख्नु।
राख्ने।
अँ।
धेरैजना साथीहरू आउने जाने आउने जाने गर्नुभएको छ। सन्तोषजीले मलाई लामो समयदेखि साथ दिइराख्नु भएको छ। सन्तोषजी एकदम तपाईँलाई एकदम धेरै धन्यवाद छ। मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ एकदम। अनि 1800 कोइन फालिसक्नु भएको छ, मलाई सपोर्ट गर्नुभएको छ सन्तोषजी, thank you तपाईँलाई। तपाईँ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, दुखी नहुनुहोला कतिखेरै पनि। तपाईँहरू सबै डिला रामजी हेलो, टिल्लुजी तपाईँ नि एकदम राम्रो, जस्तो सुकै ठाउँमा भने राम्ररी बस्नुहोला, राम्ररी बाँच्नुहोला, तपाईँलाई ठेस नलागोस्, तपाईँहरूलाई राम्रो होस्, एकदम सम्मान छ मेरो तर्फदेखि भन्न चाहन्छु साथीहरू। म अब खाना खाने टाइम पनि भयो अरे साथीहरू। सुमितजी हेलो, सुमितजी नि आउनुभएको छ, हेलो ताजी, सबैजनाले मलाई सपोर्ट जति गर्नुभयो। अब भने म छुट्टी नै पर्छ।
जति जे भयो नि म छुट्टिन पर्छ साथीहरू। म अब छुट्टिने बेला सबैजनालाई म दिनमा अहिले दिउँसोको 2:30 बजेतिर म लाइभमा तपाईँहरूको सामु के हुन्छ म केसमा जाँदैछु। म त्यो मेरो सचिन परियार मरेर गइसके पछाडि पनि मेरो छोरालाई जे पाए त्यही बोल्नेहरूलाई म कारबाही गर्न जाँदैछु। त्यो कारबाही मैले गर्ने होइन, नेपाल सरकारले जस्तो कारबाही कानुन हुन्छ त्यस्तै म मुद्दा उहाँहरूलाई चाहिँ केस हाल्न जाँदैछु, त्यति बुझिदिनु होला भन्दै अहिलेलाई भने म अब छुट्टिन्छु है साथीहरू। सबैजनालाई बाई भन्न चाहन्छु है, सबैजनालाई अहिलेलाई म फेरि के हुन्छ पछि आउनेछु है। मलाई एकदम माया गर्नुभएको छ, धेरै माया गर्नुभयो, यहाँभन्दा मलाई माया कति नै चाहिन्छ र यस्तै माया गर्दै जानुहोला भन्दै अहिलेलाई भने म छुट्टिन्छु साथीहरू। सम्पूर्ण साथीहरूमा म बाई भन्न चाहन्छु साथीहरू है। जति पनि मलाई सपोर्ट गर्नुभयो अहिलेसम्म, मेरो सन्तोषजी अनि मेरो डियरजी अनि मेरो धेरैजना हुनुहुन्छ, सबैजनालाई म एकमुष्ट रूपमा बाई भन्दै सबै मेरो 3200 जना हुनुहुन्छ, 10,000सम्म हुनुहुन्थ्यो। सबैले लाइभलाई सेयर पनि गर्नुभयो, लाइक कमेन्ट गर्नुभएको छ। सचिन परियार अफिसियल युट्युब च्यानल पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई भने म छुट्टिन्छु साथीहरू, बाई है सबैजनालाई।